दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ आजको यो अर्को प्रस्तुति कार्यक्रम स्वास्थ्य चर्चामा। आजको दिनमा हामी कोभिड-19सँग सम्बन्धित कुराकानी गर्छौँ। 2 वर्ष बितिसकेको छ र अहिले हामी यो सामान्य जस्तो अवस्थामा फेरि फर्केको हो कि भन्ने भइराखेको छ, तर पनि भित्रपट्टि के छ यसको अवस्था, पोस्ट कोभिडको अवस्थामा जो छ, डाक्टरसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। आजको निम्ति हाम्रो पाहुना हुनुहुन्छ डाक्टर भोजराज अधिकारी। उहाँ भरतपुर अस्पताल विकास समिति चितवनका अध्यक्ष पनि हुनुहुन्छ र त्यस्तै गरिकन उहाँ वरिष्ठ फिजिसियन हुनुहुन्छ। वर्षौँसम्म उहाँको यो फिल्डमा अनुभव छ। त्यो कारणले गर्दाखेरि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मेरो जिज्ञासा, आजभोलि यो कोभिडको समस्या लिएर पहिलो कुरा आएको व्यक्तिहरू तपाईँको अनुभवमा हस्पिटलमा र तपाईँको क्लिनिकमा पनि के कतिको थियो र अहिलेको अवस्थामा कस्तो अन्तर पाइराख्नु भएको छ?
धन्यवाद, एकदमै जनचासो हुने विषय यहाँले सोधिदिनु भएको छ। अब अहिले बेसिकली ओह्रालो लागेकै अवस्था हो। ग्राफ हेऱ्यो भने ओह्रालो लागेको अवस्था हो। अस्पतालमा भर्नाको लागि, बेडको लागि, परीक्षणको लागि पोजिटिभ भएर बस्नेहरूको सङ्ख्या घटेको तथ्यले कोभिड ओह्रालो लागेको नै भन्ने पुष्टि गर्छ। त्यो त अब सामाजिक रूपमा लकडाउनहरू पनि अन्त्य भएको, सबै खालका चाहिँ माहौलहरूले पनि त्यो कुरा बुझाएकै छ। यद्यपि मैले भरतपुर अस्पताललाई रिप्रेजेन्ट गर्दै गर्दा सरकारले बेसिकली दुईवटा मेडिकल कलेज र भरतपुर अस्पताललाई उपचार गर्ने पिक लेभलमा चाहिँ जिम्मा दिएको थियो भने अहिले चाहिँ भरतपुर अस्पतालको जिम्मा चाहिँ अझै पनि क्रिटिकल केयर आउन सक्ने हिसाबले कायमै छ। त्यसो भएको हुनाले हाम्रो आइसियु र क्रिटिकल केयर सर्भिसहरूमा चाहिँ बिरामीहरू अहिले पनि हुनुहुन्छ, तर माइल्ड टाइपको लक्षणहरू लिएर जो डरले अथवा गम्भीर आउन सक्ने हिसाबले अस्पतालको वार्डहरूमा बस्नुहुन्थ्यो, उहाँहरूको सङ्ख्या चाहिँ एकदम घटेको छ।
ओके, भनेपछि त्यो एक प्रकारले राम्रो कुरा हो, घट्दै गरेको एकदमै राम्रो।
गुड सङ्केत हजुर, किनभने सिरियस मानिस घर बस्दैन र आइहाल्यो भने अहिले जताबाट आए पनि अन्त्यमा चाहिँ त्यो सरकारले छुट दिएर फ्रीमा हामी जिरो बिलमा चाहिँ कोभिडको उपचार गर्ने हुनाले हामीसँग नै ठोकिन्थ्यो नि त। जब हाम्रो डाटा नै एकदम घटेको देखायो भनेपछि पक्कै मत्थर भएको अवस्था हो।
हो, अवश्य पनि। अब त्यसो भन्दै गर्दाखेरि अब शान्त भइराखेको छ, ओह्रालो लागेको ग्राफले देखाएको छ, तर पनि घरमा फर्किएका व्यक्तिहरूमा मानसिक तवरले, आर्थिक तवरले, शारीरिक तवरले विभिन्न पक्षबाट समस्याका कुराहरू आइराखेको पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले समाधान गर्नुको निम्ति अब ती कुराहरू तपाईँले के कस्तो समस्या आएको पाउनु भएको छ एज अ डक्टरको रूपमा?
धन्यवाद। अब यो कम डिस्कस गरिएको विषय हो। अहिले विश्वको सम्पूर्ण वैज्ञानिक पपुलेसन पनि करिब 15-20 करोड मानिसहरूलाई प्रभावित भएको कोभिडले सन्चो भए पश्चात के के गर्दो रहेछ त भनेर अध्ययनमा नै तल्लीन छ। विभिन्न पेपर पब्लिकेसनहरू तपाईँले गुगलहरूमा त्यो सम्बन्धी खोज्नुभयो भने अहिले सब मानिसहरूको चाहिँ अटेन्सन त्यता छ, हाम्रो पनि त्यसमा अटेन्सन हुनु स्वाभाविक हो। हामीले कोभिड घट्दै गएपछि सिएमसी भरतपुर अस्पतालले पनि आफ्नो ओपिडीमा, इभन पुष्पाञ्जली अस्पतालले र देशका विभिन्न अस्पतालहरूले कोभिड सन्चो भएर घर गएका बिरामीहरूमा फर्किएर आउँदा के कस्ता गुनासाहरू, कम्प्लेनहरू, समस्याहरू हुन्छन् भनेर तथ्यगत रूपमा बिरामीहरूको डेटा रेकर्डहरू राख्न थालेका छौँ। र यसमा मैले अहिलेसम्मको प्रारम्भिक तथ्याङ्क हजुरलाई भन्दाखेरि चाहिँ 100जना मानिसहरूमा कोभिड भएर घर फर्किनुभयो भने, अब मृत्यु हुनेहरूको कुरा छोडौँ होइन, 100जना मानिसहरू चाहिँ कोभिड भएर घर फर्किनुभयो भने करिब एक तिहाईदेखि लिएर 40%सम्म भनौँ न, 33देखि 40% पपुलेसनमा आजको मितिसम्म कुनै न कुनै कम्प्लेनले उहाँहरू भिजिट गरिरहनु भएको छ।
हजुर।
यसमा चाहिँ कोभिडले हजुर यस म आउँदैछु, हजुर म आउँदैछु, किनभने यो निमोनिया बनाउने र दोस्रो भेरिएन्टमा त झन् जुन वेभ आयो नि त्यसमा त विशेष गरी फोक्सोलाई पक्र्ने भाइरस हो नि त।
भनेपछि त्यो कम्प्लेनमा चाहिँ कस्तो किसिमको कम्प्लेनहरू उहाँहरूले लिएर आउनु भएको रहेछ त?
त्यसो भएर सबैभन्दा एक नम्बर ऱ्याङ्किङमा चाहिँ फोक्सो र त्यसका असरहरू नै छ।
ए।
दुई नम्बरमा चाहिँ मानसिक प्रभावहरू बढी भएको भेटेको छु मैले अहिलेसम्म। रोगको फेरि दोहोरिएला कि तेरिएला कि, जुन दुःख मैले भोगेँ फेरि भयो भने के होला होइन, त्यो डर त्रासहरू छ भने।
त्यो डर, त्रास।
तेस्रो चाहिँ उहाँहरूलाई चाहिँ थाहा नभएको, कमजोर भएँ, गलेँ, आलस्य भएँ भनेको, तर हाम्रो इन्भेस्टिगेसनले चाहिँ अङ्गहरूमा, विभिन्न अङ्गहरूमा कोभिडका इम्प्याक्टहरू भएको देखिएको छ। यसरी मैले भन्नु पऱ्यो भने तीन भागमा बाँड्छु, फोक्सो, मानसिक र अन्य अङ्गमा प्रभाव भनेर तीन भागमा मैले बाँड्छु।
ओके। ओके। भनेपछि त्यो जस्तै अङ्गमा प्रभाव, साइड इफेक्ट भनौँ न, सर्वसाधारणले बुझिराखेको, त्यो अङ्गमा के कारणले प्रभाव पर्यो र कुन कुन अङ्गमा चाहिँ बढी चाहिँ प्रभाव परेको देखिन्छ?
ल, फोक्सोबाट सुरु गरौँ है त।
हजुर।
यो भाइरसको प्रकृति चाहिँ ब्याक्टेरियाको भन्दा के फरक हुन्छ भने भाइरस डाइरेक्ट ब्लडमा गएर मिसिन्छ र नाकको ट्र्याकबाट श्वास नली हुँदै फोक्सोमा जाने भएको भएर एउटा मात्रै फोक्सोमा जान्छु भन्दैन, दुवैतिर फोक्सोको निमोनिया हुन्छ भाइरसमा। र यसको क्लासिकल फिचर नै दुईतिरै र फरक फरक ठाउँमा एकैचोटि फोक्सोमा चाहिँ हान्ने निमोनिया हो यो। त्यसो भएको भएर सन्चो भएपछि
यसको चाहिँ टार्गेट गोल चाहिँ बढी फोक्सो नै देखियो।
त्यसो भएको हुनाले दुवैतिर निमोनिया भएका मानिसहरू पहिला दमको रोगी थिएनन् भने यो चाहिँ बेसिक प्याथोलोजी जुन भन्नुभयो नि, के कारणले भन्नुभयो नि, त्यो इन्फ्लामेसन हो। हाम्रो भाषा इन्फ्लामेसन भनेको तपाईँले चिटिक्क चिमट्नुभयो भने आधी घन्टापछि रातो भएर सुन्निन्छ नि, सुरुमा नहुन नि सक्छ। त्यस्तै हो, बिरामीले आफूलाई सजिलो भयो, ठिक भयो, खोकी लाग्यो, खकार आयो, घ्यार घ्यार भयो, सामान्य रूपमा लिन्छ भन्छ। तर यदि त्यहाँ निमोनिया नै भएको रहेछ भने अथवा अस्पतालै भर्ना भएको रहेछ भने कुनै पनि इन्फ्लामेसन अथवा स्वेलिङ चाहिँ सबसाइड हुने क्रममा, हराउने क्रममा त्यो फाइब्रोसिस हुन्छ, भनेको ककर्किन्छ। जस्तो घिरौँला हुन्छ नि, घिरौँला पोटिलो हुन्छ तर बिस्तारै घिरौँला बुढो भएपछि के हुन्छ, ककर्किन्छ, सुक्छ, जालो लाग्छ। त्यस्तै फोक्सोमा पनि जालो लाग्न थाल्छ। एउटा बेसिक मेजर फाइन्डिङ चाहिँ निमोनिया बिग्रिएर अधकल्चो भएर अथवा पूर्ण रूपमा ठिक भएर फोक्सो फाइब्रोसिस अथवा जालो लाग्नु एक। नम्बर 2, फोक्सोको बाहिरको प्लुरामा पानी जमेको हुनाले त्यो पत्र जाम भएर छाती दुख्न सक्नु। फोक्सोले पहिलाको तुलनामा हावा एक्सचेन्ज गर्ने, अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्ने जुन क्षमता हो त्यसमा ह्रास आउनु र अक्सिजन सेचुरेसन जुन नापिन्छ नि त्यो 93 94 भन्दा माथि कहिल्यै पनि नपुग्नु, त्यत्तिकै वरिपरि रहनु। पहिला 96 97 हुन्थ्यो भने त्यसको कारणले गर्दा अक्सिजनको प्रवाह शरीरमा जति हुँदा जति मानिस फुर्ती हुन्थ्यो, पहिलाको जस्तो एक्सर्साइज क्यापासिटी हुन्थ्यो, पहिलाको लाइफ रिज्युम गर्थ्यो, काम गर्थ्यो, त्यो काम गर्न नसक्ने हुनु। म पहिला कोभिडभन्दा पहिला एकदम तगडा थिएँ, फिल्डमा काम गर्थेँ, खेतमा काम गर्न सक्थेँ, अहिले गर्न सक्दिनँ भनेर सिकायत आउँछ र त्यसलाई अब्जेक्टिभली हेऱ्यो भने फोक्सोमा त्यो पुरानो निमोनियाको प्रभाव हुन्छ। केही व्यक्तिहरूमा श्वासको नली हुन्छ नि जहाँबाट हावा जाने, त्यो चाहिँ खुम्चिने तन्किने भएर आजमा जस्तो जुन सास नली खुम्चिएर एलर्जीको दम भन्छौँ हामी, आजमा जस्ता फिचरहरू पनि देखिएका छन्। केही मानिसहरूमा फोक्सो र मुटु त छिमेकी हो, मुटु र फोक्सोको बाहिरको पत्रहरू रगडिएको, पेन भएको र त्यसले गर्दा मुटुको पम्पिङमा पनि असर गरेको पाइएको छ भने पहिल्यै दमका रोगीहरूमा बढी कोभिड हुन्थ्यो नि त, किनभने पुरानो रोग भएका, सुगर प्रेसर भएका मान्छेमा बढी हुन्छ भन्ने चलन थियो। त्यस्ता रोगीहरूको दमको एक स्टेप लेभल बढेको छ। सपोज स्टेज 3मा थिए भने ती स्टेज 4मा गए, पहिलाको तुलनामा फेरि 3मा फर्किन सक्ने भएनन्। एउटा औषधि तानेर हुन्थ्यो भने दुईवटा तान्नुपर्ने, एकचोटि तानेर हुन्थ्यो भने दुईचोटि तान्नुपर्ने अवस्थामा पुगेको हुनाले कोभिड निको भए तापनि उहाँहरूको श्वास प्रश्वासको समस्या फोक्सो अन्तर्गत चाहिँ कायमै छ। र मुटुमा चाहिँ मुटुको धड्कन अनियमित हुने, छिटो हुन सक्ने, ढिलो हुन सक्ने, मुटुको मासुहरूको पावर घट्ने, मुटुको इजेक्सन फ्र्याक्सन भन्छौँ, पम्प गर्ने क्षमता घट्न सक्ने र पहिलाको मुटुको रोगहरूको ग्रेड बढ्न सक्ने, यी दुईवटा मैले बेसिकली फोक्सो र मुटुको हजुरलाई भने।
भनेपछि अहिले यो बिमारी जो घर गएर फर्किराख्नु भएको छ, कति मान्छेहरूको चाहिँ तपाईँले भन्नुभएको जस्तै प्रायः जसो मुटुकै समस्या, सास फेर्नलाई समस्या भइरहेछ। अब यो समयमा प्राय चाहे आयुर्वेदिक पक्षबाट होस् वा अन्य विभिन्न पक्षबाट मुटुलाई कन्डिसनमा राख्ने, चुस्त बनाइराख्ने भन्ने कुरा पनि सिकाइएको थियो। ती बिमारी व्यक्तिहरूले मुटुलाई प्राकृतिक तौरले कसरी चुस्त
अहिले चाहिँ मुटु र मुटु र फोक्सो दुइटैलाई जोडौँ।
औषधिको साथसाथै
एउटा त उनीहरूलाई हामीले शारीरिक रूपमा रिहेबिलिटेट गर्नु छ, मतलब पुनर्स्थापित गर्नु छ। त्यसको लागि चाहिँ उहाँहरूको ट्रिटमेन्ट एडजस्ट गरेर पहिलाको लेभलमा ल्याउन चिकित्सकको नै रोल हुन्छ एक। नम्बर 2, खानपानसँग हुने कुरामा चिसो, चिल्लो, नुन, यो तिनवटा प्रतीकात्मक मानिन्छ। मुटुको लागि नुन राम्रो होइन र फोक्सोको लागि चिसो, चिल्लो र चिसो राम्रो मानिँदैन। त्यसैले यी दुईटा कुराहरू एभोइड गर्नु पर्यो।
भनेपछि यी बिमारी जो हस्पिटल भिजिट गरेर फर्केका छन् यिनीहरू एकदमै होसियारी हुनु यदि होसियारी भएन भने त्यो समस्या बढ्न सक्छ।
होसियारी हुनु पर्यो। हजुर र अर्को चाहिँ यो जुन चिसो, पर्यो।
चिसो, एकछिन त्यसलाई रिपिट गरौँ न, चिसोबाट बच्नु
चिल्लो र नुन चाहिँ मुटुलाई राम्रो भएन।
मलाई थाहा छ एकजना व्यक्ति हस्पिटलमा जानुभयो र उहाँको कुरा हाम्रो साथीहरू उहाँ बित्नुभयो, तर उहाँको एउटा ठुलो प्रब्लम चाहिँ फ्रिजमा भएका चिजहरू, कोकहरू जे जे छ मजाले औडा भयो भनेर मजाले खाइदिने रहेछ।
मात्रै खाने।
अब उहाँले ओके, तर त्यो औडा भए पनि उसले डिसिप्लिन गर्नु पर्यो, चिसो चिजलाई चाहिँ एभोइड गर्नै पर्यो, होइन त?
फेरि औडा हुन्थ्यो कि त्यो बेला, फेरि हुन्छ कि त्यो, मेरो पनि एक्सपिरियन्स छ। त्यो लिनु भएन। हजुर, हो हो हो,
नत्र नेपाली उखानले भने जस्तै दुःख पाइस मङ्गले आफ्नै ढङ्गले हुनसक्छ।
आफ्नै ढङ्गले हुन्छ, सही कुरा।
त्यसैले चिसो, नुन, चिल्लो कुराहरूबाट बचेको सकभर बोइल स्टफहरू भयो भने केही समयको निम्ति, त्यसपछि फेरि राम्रो भएपछि त फेरि त्यो खाउँला नि, होइन?
र चिल्लो पदार्थहरूको मात्रा कम गर्नु पऱ्यो। हजुर हजुर, हो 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 हो।
हजुर।
अनि अवैज्ञानिक प्रकारका अप्रमाणित दबाईहरू, even alternative medicine, Ayurvedic medicine, even एलोपेथीकै पनि मानिसहरूको कस्तो छ भने रोगको भन्दा लक्षणको आधारमा चाहिँ औषधि खाने चलन छ। रोग के हो भनेर पहिचान गर्ने भन्दा पनि जस्तो सास फेर्न गाह्रो भयो भने त जे कारणले पनि त हुनसक्छ, तर मानिसले चाहिँ सास फेर्न गाह्रो, यो जडीबुटी बनाएर खाऊ, यसरी खाऊ, त्यसरी खाऊ भन्ने चलन छ, जुन कुरा यो नयाँ रोगमा फिटिङ नहुन नि सक्छ, त्यो गर्नु हुँदैन। अर्को यी व्यक्तिहरूमा फोक्सो मुटु रोग भएकै बिरामीहरू हामीसँग कोरोनाको खोप त मैले त लाउनु हुँदैन अरे, फोक्सो र मुटुको रोग छ भन्दै आउनुहुन्छ र लगाउने मानिसहरू जसले लगाइदिनुहुन्छ नि उहाँहरूमा पनि चेतना कम छ। म तपाईँको टेलिभिजन मार्फत यिनै मानिसहरूले हो कोरोनाको खोप लगाउने, फेरि यिनीहरू त रिस्क क्यान्डिडेट हो नि त, फेरि भयो भने पहिलाको तुलनामा बढी डेन्जर हुन्छ यिनीहरूलाई। त्यसो भएर उनीहरूले झन् अनिवार्य खोप लाउनुपर्छ। कोभिडबाट मुक्त भएको 21 दिनपछि उहाँहरूले खोप लाउनुपर्छ र पहिलो र दोस्रो डोजको बिचको पनि अन्तर कम्तीमा 21 दिन राख्नुपर्छ। उहाँहरूले कोभिडको खोप लाउनै पर्छ। उहाँहरूलाई त अझ फोक्सोको लागि त आजकल रुगा खोकी निमोनिया नबढोस् भनेर अर्को पनि खोप आएको छ, प्रिभेनार भन्ने, इन्फ्लुभ्याक भन्ने, निमोनिया प्रिभेन्ट गर्ने खोपहरू छ, त्यो समेत लगाएर उहाँहरू सुरक्षित हुनुपर्छ। यसरी चाहिँ हामी फोक्सो र मुटु चाहिँ बचाउनु पर्यो हामीले चाहिँ।
जस्तै घरैमा बसेर पनि यो प्राकृतिक तौरले मुटु र फोक्सोलाई कसरी चुस्त राख्न सकिन्छ?
हेर्नु, पहिला ब्रिदिङ एक्सर्साइज, सिङ्गल ब्रेथ भन्छौँ हामीले। एउटा व्यक्तिले सिङ्गल सास, एक सासमा कति लामो गर्न, त्यो जस्तो मानौँ मैले एक सासमा 1 2 3 4 5 6 7 8 9 10 गरेर मैले सामान्यतया 36सम्म गर्न सकेँ भने मेरो फोक्सोको कम्प्लायन्स,
सास फेर्ने एक्सर्साइज, ओके, त्यो भनेको के हो? ओके, एकछिन, त्यो भनेको हाम्रो सर्वसाधारण दर्शकले कसरी बुझ्ने?
जस्तो म गरेर देखाउँछु।
डेमो गरिदिनुहोस् न ल। ओके,
मैले अब लामो सास तानेँ, मैले सास रोकेँ, अब म गन्न थाल्छु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32। मैले 32 बनाएँ किनकि मैले बिचमा केही बोलेको थिएँ तपाईँसँग।
ओके, ओके, हो,
मानौ 36सम्म एउटै सासमा तपाईँले ब्रिदिङ गर्न सक्नुभयो भने करिब करिब यो बुझ्नुहोस् कि तपाईँको लङ सास रोकेर त्यही सिङ्गल सासमा।
ओके, रोक्ने, सास गर्ने, रोक्ने र आफूले काउन्ट गर्ने, 1 2 3 भन्दै, 36 36,
हजुर। अर्को अब स्पाइरोमेट्रीहरू पनि हुन्छ, हामीले दिने मेसिनहरू पनि हुन्छ, 3वटा साना गेडीहरू राखेर त्यसलाई फुक्ने एक्सर्साइज पनि हुन्छ। अन्य ब्रिदिङका थेरापिस्टहरूले सिकाउने एक्सर्साइजहरू छन्, चेस्टका फिजियोथेरापीहरू छन्, तिनीहरूले नेचुरल योगाहरू छन् फोक्सोका, यिनीहरूलाई फलो गर्न सकिन्छ।
जस्तै लामो लामो सास फेर्ने, एउटाबाट लिने अर्कोले फाल्ने पनि भनेर भनेको छ, त्यो के फोक्सो?
त्यो विभिन्न फोक्सो सम्बन्धी थेरापीहरू छन्, वैज्ञानिक खालको थेरापी प्रयोग गर्दा घाटा छैन, नोक्सान छैन।
ओके, ओके, भनेपछि लामो लामो सास फेर्ने, त्यसलाई सासलाई रोकेर काउन्ट गर्ने अनि फेरि फाल्ने, यो चाहिँ एकदमै राम्रो।
हजुर, एउटा खालको चाहिँ योग अभ्यास अथवा आफ्नो फोक्सोको अवस्था थाहा पाउने चाहिँ कडी हुन सक्छ,
र अर्को कुरा चाहिँ फेरि अब त्यो एक्सर्साइज चाहिँ गर्ने, तर गुम्म कोठामा बस्ने, ताजा कोठामा नगर्ने ठाउँमा त भएन, काम छैन।
त्यो भएन। भेन्टिलेसन राम्रो भएको कोठा हुनु पऱ्यो, सकेसम्म नेचुरल भेन्टिलेसन हुनु पऱ्यो,
हावा प्रशस्त खेल्ने ठाउँ हुनु पर्यो, होइन? विशेष हुन त अब मुटु र फोक्सोको समस्या भएको मान्छेहरू त प्रशस्त खुल्ला ठाउँमा बस्नुपर्ने नै हुन्छ।
नेचुरल अक्सिजन, नेचुरल हावा राम्रो।
त्यसैले गुम्म कोठा पनि हुनु भएन। अब जस्तै अब जाडो महिना आउँदैछ कहिलेकाहीँ, होइन? त्यो कारणले गर्दाखेरि अब न्यानो बस्ने भनेर पुरै ड्यामडुमै त्यो त्यहीँ नै तातो लगाएर बस्ने भन्दाखेरि उसलाई अर्को समस्या पनि हुनसक्छ नि।
अहिलेसम्म पनि त विश्वमा चाहिँ सबैभन्दा बढी फोक्सोमा असर गर्ने कुरा भनेको त सिओपिडी भन्ने जुन दीर्घ रोग छ, त्यसको एक नम्बर कारण त एक्टिभ या प्यासिभ स्मोकिङ डस्टहरू हो नि त। त्यसो भएर यस्ता बिरामीहरूले, व्यक्तिहरूले चाहिँ स्मोकिङ त झन् पटक्कै गर्नु भएन, चुरोट सेवन त गर्नै भएन, गर्नुभएको भए बिर्सिनु पर्यो। र डस्टहरू जति भेन्टिलेसन राम्रो मेन्टेन भयो त्यति धुलो धुवा नआउने हुनाले उहाँहरूलाई एलर्जी अथवा अन्य कारणले हुने नोक्सान नै हुन पाउँदैन।
हो, त्योबाट बच्न सकिन्छ। अब त्यस्तै गरिकन हामी महिलाहरूमा, पुरुषमा, बालबच्चामा यसको फरक फरक इफेक्टहरू देखिरहेछ नि, त्यसको बारेमा कुराकानी गरौँ न।
अङ्गहरूमा म सर र अरू अङ्गमा भन्न चाहन्छु। हजुर, यस्तो बिरामीहरू म एकदमै थाकेँ गलेँ भनेर आएको पाइएको छ। यसको कारण चाहिँ कोभिडको कारणले गर्दा शरीरको अन्य मांसपेशीहरू, हड्डीहरू पनि कमजोर भएको भेटिएको छ। कपाल खस्ने हुनसक्छ, घाँटीहरू दुख्ने समस्या रहिरहन सक्छ, छातीको पावर पहिलाको तुलनामा मासुको पावर कमजोर हुनसक्छ। हामीले परीक्षण गर्दा कलेजोमा इन्जाइम भन्ने हुन्छ, त्यो नर्मल मानिसको हुनेभन्दा 3 गुणा 4 गुणा कोभिडको पछाडि बढिरहेको हुन्छ। त्यसले गर्दा खानाको एपेटाइट राम्रो हुँदैन, पित्तथैलो सुन्निएको हुनसक्छ, आन्द्राहरूमा पाचन क्षमता पहिलो जस्तो हुँदैन, कतिपयलाई लामो समय पखाला लाग्ने अथवा कब्जियत हुने पोस्ट कोभिड भएको भेटिएको छ। कैयौँ बिरामीहरूमा पिसाबमा पनि समस्याहरू भेटिएको छ। कोभिड भएकै बेलामा त मल्टी अङ्गहरूमा पक्र्ने भएको भएर इभन एक्युटली मृगौला फेल भएको पनि भेटिएको थियो र बिरामीहरू बिस्तारै समय बित्दै जाँदा ठिक हुन्छ। महिलाहरूमा चाहिँ महिनावारीहरू बिग्रिएको भेटिएको छ। यसमा चाहिँ स्ट्रेस फ्याक्टरको पनि रोल हुनसक्छ। त्यस्तै गरी हर्मोनहरूमा थाइरोइड, सुगर, ब्लड प्रेसर यिनीहरूमा चेन्ज आएको भेटिएको छ। कोभिडपछि स्ट्रेसले, तनावले ब्लड प्रेसर बढेका बिरामीहरू आउनु भएको छ। कोभिडमा डेक्सोना, डेक्सामिथासोन अथवा प्रेडनिसोलोन भन्ने स्टेरोइड औषधि प्रयोग हुन्थ्यो। त्यो औषधिले चाहिँ सुगर हुन लागेका मानिसहरूलाई सुगर बनाइदिएको छ र उनीहरूले खानपान क्यालोरी मेन्टेन गर्न सकेनन्, कार्बोहाइड्रेट बढी खाए प्लस डेक्सामिथासोन खाए, त्यो औषधिले फेरि खाना भयङ्कर रुचाउँछ, त्यसको कारणले गर्दा नयाँ डायबिटिजका बिरामीहरू भेटिएका छन्। यो चाहिँ फेरि सधैँ जीवनभर रहन्छ भन्ने चाहिँ छैन। यसमा हामीले तिनवटा फेजमा बाँड्नुपर्छ। एउटा आज कोभिड भयो, कोभिडको रिपोर्ट नेगेटिभ आयो तर लक्षण निरन्तर छ। जस्तो तपाईँलाई निमोनिया भइरहेको, तपाईँ अस्पताल हुनुहुन्छ, तपाईँको रिपोर्ट नेगेटिभ आयो तर तपाईँलाई निमोनिया त छ नि, तपाईँ डिस्चार्ज त भइसक्नु भएको छैन, त्यो पनि त पोस्ट कोभिड हो। तर त्यो प्रभाव तपाईँको अरू 12-15 दिनमा हराउँछ। एक थरी कस्तो खालको हुन्छ, कोभिड पनि नेगेटिभ भयो, मानिस पनि ठिक ठिकै छु भन्यो, तर उसको 12 हप्तासँग सामान्यतया मैले अघि भनेका लक्षणहरू आउन सक्छन्। र एक थरी मानिसहरू जसको 12 हप्ता पनि पछि पनि दीर्घ रूपमा यो समस्या रहिरहन्छन्, त्यसलाई हामी क्रोनिक पोस्ट कोभिड सिम्टम भन्छौँ। दीर्घ रूपमा रहनेहरू त्यस्तो हुनसक्छ। यो चाहिँ शारीरिक रूपका असरहरू भए।
हजुर दर्शकवृन्द, अहिलेलाई हामी छोटो विश्राम लिनेछौँ। त्यसपछि समस्याको बारेमा सुन्यौँ, समाधानको उपायहरू पनि हामी कुराकानी गर्न चाहन्छौँ। त्यो बिना हाम्रो कार्यक्रम अपुरो हुन्छ, त्यसैले प्रतीक्षा गर्नुहोला।